सिक्किम अझ एउटा माइलस्टोनमा अब पुग्नु लागेको छ किडनी ट्रान्सप्लान्टको है सर। त्यसको लागि के प्रिपरेसन छ, कस्तो प्रकारले चलिरहेको छ, तपाईँ यो अनुसार बताइदिनुहोस्।
अब यो जुन चाहिँ किडनी ट्रान्सप्लान्टको कुरा छ, यो चाहिँ अब हामीले आज र भोलि भएको कुरा होइन, यो प्लान गरेर धेरै टाइम लाग्यो, ओभरनाइट भएको होइन। यसलाई 3 वर्ष जस्तो कन्टिन्युस यसको प्री प्लानिङ भइरहेको थियो। हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूले हामीलाई अगुवाई गरिरहनु भएको थियो, उहाँको निर्देशन भइरहेको थियो र हाम्रो डक्टर्स, सिस्टर्स, नर्सेस, टेक्निसियन सबै लागि परेको थियो र एडमिनिस्ट्रेसनका सबै सेक्रेटरीदेखि लिएर तल दर्जासम्म जतिजना एडमिनिस्ट्रेसनमा हुनुहुन्थ्यो, उहाँ सबैजना लागि परेको थियो। त्यसले गर्दाखेरि अब हामीहरू यो आजको यो घडीमा आयो। त्यो मात्र होइन, अब हामीलाई कुनै काम गर्दा पनि अब एउटा एउटा इम्पोर्टेन्ट काम हो, जहाँ कि एउटा डोनरले एउटा किडनी दिन्छ, रिसिभरले एउटा किडनी पाउँछ र यो लाइफ एन्ड डेथको म्याटर हो। र यसमा पोलिटिकल will पनि चाहिन्छ र पोलिटिकल will पनि हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूलाई धन्यवाद दिनुपर्छ। उहाँ चाहिँ एकदम उत्सुक हुनुहुन्थ्यो र उहाँको जुन चाहिँ एउटा ध्येय थियो, हामीले सर्भिस पुर्याउनु पर्ने हाम्रो जनतालाई, घरिघरि दिल्ली, घरि कलकत्ता, घरि बेङ्गलोर, घरि बम्बे कुदिरहनुपर्छ र त्यसले गर्दा यहीँ नै गरौँ। कारण हाम्रोमा अहिले हेर्नु पऱ्यो भने डायलिसिसको यति थुप्रो पेसेन्ट्स बढेर गएको छ। त्यसको अब तपाईँको डाटा म एउटा भनिदिनु पऱ्यो। अब ओपिडीमा हामीले हेऱ्यौँ भने डेली, विकली हामीले हेऱ्यौँ 325वटा हुँदैछ डायलिसिस। अन्त महिनामा 1300वटा हुँदैछ। सालमा हामीले हेऱ्यौँ भने 15,600वटा हुँदैछ सालमा। त्यसै गरी इनपेसेन्ट जो छ डिपार्टमेन्ट, त्यसमा पनि हामीले हेऱ्यौँ भने डेली तपाईँको 50वटा हुँदैछ, मन्थली 400वटा हुन्छ, सालभरिमा 4500 जस्तो हुन्छ। र एउटा फिगर हामीले हेऱ्यौँ भने सालमा कतिवटा डायलिसिस हुन्छ भने पेसेन्ट्सहरू हामीले हेऱ्यौँ भने 20,400 जना पेसेन्ट्स सालमा, त्यति थुप्रो छ डायलिसिस गर्ने पेसेन्ट्स। र त्यसले गर्दा किडनीको डिजिज यति थुप्रो बढेर गएको छ र demand for replacement, demand for यो dialysis is gone very high. अब त्यसले गर्दा हाई जाँदाखेरि हामीहरूलाई एकदमै यसमा हामीले काम गर्नुपर्ने थियो। त्यसले गर्दा सरकार लागि पऱ्यो र हामीहरू गरिरहेका छौँ है। त्यसमा हाम्रो एडमिनिस्ट्रेसन देख्नुभयो, हाम्रो सेक्रेटरीदेखि लिएर सबैजना ग्राउन्ड वर्कमा लाग्यो। हामीहरू पनि दिल्लीतिर गयौँ, म स्वयं गएँ है। कतिवटा मिटिङ हामीले युनियन हेल्थ मिनिस्टरसँग गऱ्यौँ, नड्डासँग, फेरि उहाँहरूसँग पर्मिसन माग्यो। कतिवटा कुरा धेरै छ, त्यो तपाईँले देख्नु भएको छ र टाइम टाइममा हेर्नु पऱ्यो। त्यो मात्रै होइन, अब लिगलिटिज पनि हेर्नु पऱ्यो, whether it is legal or it is illegal. अब यसको कतिवटा रेगुलेटरी प्रिपेयर्डनेसहरू हुनुपर्छ, हामीले त्यो सबै हामीले गऱ्यौँ। र जब हामीहरू गर्छौँ, अब जब अर्गन ट्रान्सप्लान्ट गर्दाखेरि के के छ, लाइभ डोनर छ कि के छ, कसो छ, त्यहाँ lot of other things which are to be seen. अन्त यसमा हामीले काम गऱ्यौँ र त्यो गर्नुको लागि हामीले जब ट्रान्सप्लान्ट गर्छौँ, ट्रान्सप्लान्ट गर्दाखेरि हामीलाई infrastructures must be in place. र इन्फ्रास्ट्रक्चर्सको लागि हामीले हेऱ्यौँ है, त्यसमा धेरै कुरा specific infrastructure relating to transplantation र अरू जति रिलेटेड अलाइड जति इन्फ्रास्ट्रक्चरहरू थियो, त्यो पनि इन प्लेस राख्नु पर्थ्यो। Even the building had to be redone so that all the factors pertaining to sanitation and its safety measures जति छ है, अब त्यसमा हामीले गर्नु पऱ्यो है। अब इन्फेक्सन नहोस् भनेर हामीले त्यो गर्नुपर्छ। यो सबै हामीले we did all over again. कारण जतिवटा थियो त्यहाँ कसैलाई ब्रेक गर्नु पऱ्यो, पार्टिसन खोल्नु पऱ्यो र त्यसलाई गरेर हामीहरू आज यो स्थितिमा आइपुगेका छौँ। र अब मल्टिडिसिप्लिनरी मेडिकल एफर्टले गर्दा यो जस्तो कि नेफ्रोलोजी छ, तपाईँको युरोलोजी छ, एनेस्थेसिया छ, क्रिटिकल केयर युनिट छ, सिनियर सर्जन्सहरू छ, अदर स्पेसलिस्ट छ, जतिजना छ सबैजना यसमा काम गरेर, मिलेर काम गरेर आजको दिनमा यो स्टेजमा हामीहरू आइपुगेका छौँ। र अब जस्तो कि अब हस्पिटलमा काम गर्ने धेरै छन्, जस्तो कि हामीलाई चाहियो नर्सेस चाहियो, ओटी टेक्निसियन्स चाहियो, आइसियु स्टाफहरू चाहियो, डायलिसिस पर्सनल्सहरू चाहियो, लेबोरेटरी ब्लड ब्याङ्क चाहियो, त्यो biomedical, civil, mechanical, electrical, CSSD, pharmacy, radiology, त्यो इन्फेक्सन कन्ट्रोल, अनि सबै सपोर्ट सिस्टम जति थियो सर्भिसेस, त्यसैलाई हामीहरू सबै मोबिलाइज गरेर हामीहरू we have kept that in place, ताकि यो जुन प्रकारले जब हुन्छ भोलि कुनै प्रकारले ल्याकुना, कुनै प्रकार डिफिसियन्सिज नभएको होस् र फुल कम्प्लिट जुन चाहिँ ग्याजेट्सहरू हुनुपर्ने, डक्टर्सहरू हुनुपर्ने, अल the infrastructure डक्टर्सहरू जति चाहिँ हुनुपर्ने, त्यो चाहिँ प्लेसमा होस् भनेर हामीले काम गरेको छौँ। र यसमा सबैजना है, starting from the politicians who had the vision, administrators, doctors, sisters, nurses, सबैले मिलेर यसमा काम गरेर आजको दिन हामीहरू यहाँ आइपुगेका छौँ। र यो हामीहरू यसलाई कन्टिन्युटी दिनको लागि एउटा सस्टेन वेमा अगाडि जानु गर्नुको लागि हामीहरू काम गरिरहेका छौँ है। अब यसमा जति हामीहरू गर्नुपर्ने यसको मोडालिटिजहरू छ है, कति डुज एन्ड डोन्ट्सहरू छ, त्यसमा हामीहरू गरिरहेका छौँ, काम गरिरहेका छौँ। र अब एउटा त माइलस्टोन हो यो, जुन चाहिँ हामीले आज एचिभ गऱ्यौँ। भोलि 15 तारिक अगस्तमा यो हामीहरू फर्स्ट अफ इट्स काइन्ड एउटा अपरेसन गर्नु चाहिँ एउटा युनिक हो यो सिक्किमको लागि चाहिँ। सिक्किम nowhere in the past अब these things have been done, you all must be aware. त्यसमा भएको थिएन है, कुनै किडनी ट्रान्सप्लान्ट भएकै थिएन अहिलेसम्म। र यो फर्स्ट टाइम हो सिक्किमको हिस्ट्रीमा, जो चाहिँ हाम्रो लिडर सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूको अगुवाईमा हुँदैछ र हाम्रो एक्सपर्ट यहाँ डक्टर्सहरू हुनुहुन्छ यहाँ सबै, नेफ्रोलोजिस्टदेखि युरोलोजिस्टदेखि हाम्रो एमएस सरहरू, म्याडम छ, एनेस्थेसिस्टहरू छ, हाम्रो डक्टर्सहरू छ है, अरूहरू पनि छ, त्यहाँदेखि हाम्रो नर्सेसहरू छ, टेक्निसियन्सहरू छ। यी सबैलाई हामीले धन्यवाद दिनुपर्छ। र यो जुन हामी माइलस्टोनमा आइपुगेका छौँ, यो एचिभ गर्दैछौँ, and it will be done on 15th of August in the early hours है। त्यसमा त्यसको कसको प्रेजेन्स हुन्छ, हाम्रो सम्माननीय मुख्यमन्त्री ज्यू हुनुहुन्छ, हाम्रो महामहिम गभर्नर साहब हुनुहुन्छ र हामीहरू सबैजना भएर यसको उद्घाटन गर्नेछौँ। तर जुन आइसियुमा जानुपर्छ, that be totally segregated. त्यसमा हामीहरू कोही एन्ट्री गर्नु पाउँदैन, कारण त्यसको हाइजिन हेर्नु पऱ्यो, कुनै प्रकारको इन्फेक्सन नहोस्, कुनै प्रकार त्यहाँ डिस्टर्बेन्स नहोस् भने that is totally segregated and kept apart. So only the doctors and the patients and the concerned people जो जो छ, उहाँहरू बसेर यसलाई अपरेट गरेर सफलतापूर्वक गर्नेछन्। र यसमा म धन्यवाद दिनुपर्ने हाम्रो जति एसटिएनएमका टिम छन् है, सर्जनहरू छ, डाक्टर निरज भट्टराई हुनुहुन्छ, डाक्टर विक्रम खड्का हुनुहुन्छ, डाक्टर छोडन नर्बु हुनुहुन्छ, डाक्टर कर्मा डोमा भुटिया हुनुहुन्छ, नेफ्रोलोजिस्टमा छ हाम्रो डाक्टर अभिषेक गौतम, डाक्टर जुडिथ नाम्चु हुनुहुन्छ, एनेस्थेसियामा छ डाक्टर निलिमा प्रधान, डाक्टर सोनम डिकी, डाक्टर पङ्कज प्रधान, डाक्टर अमृता गुरुङ। त्यसै गरी स्टाफ नर्समा हाम्रो छ बेलामित लेप्चा, डिक्की डोमा लेप्चा, पेम्पो डोमा भुटिया, जेसल भुटिया, यमुना शर्मा, प्रेरणा बस्नेत, वन्दना थापा, दिव्या शर्मा, पेमा इडेन भुटिया, टेक्निसियन्समा हुनुहुन्छ अर्पण न्यौपाने एन्ड तर्पण। र त्यसले गर्दा यो सबैजनालाई म फेरि पनि धन्यवाद दिन्छु। र यो चाहिँ म अन रेकर्ड राख्न चाहन्छु कि अब जस्तो कि अब हाम्रो आजको दिन फर्स्ट ब्याच अफ the डक्टर्सहरू, स्पेसलिस्टहरू जो आए, यो एउटा हिस्ट्री हो। उहाँकै निर्देशनमा, उहाँको अगुवाईमा जुन चाहिँ अब यो अपरेसन हुन्छ है र ट्रान्सप्लान्ट हुन्छ, यो किडनीको first of its kind and the very first kidney transplantation is being done in the state of Sikkim, अब हाम्रो एसटिएनएम हस्पिटलमा। त्यसको लागि उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु एडभान्समा। र तपाईँ सबैजना मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु र सबैलाई यो सार्वजनिक गरिदिनुहोस्, ताकि अब सिक्किमले हेल्थ सेक्टरमा कतिको एचिभमेन्ट गरेको छ। अझै there are lot many things to come है, आउँदैछ, गर्दैछ। र अब यसमा हामीले यो भन्नु मिल्दैन, कोही बेला के हुन्छ, कसो हुन्छ भने मान्छे हो, मान्छेले अब जुन प्रकारले प्रयास गर्दैछ, त्यसमा you should appreciate. Appreciate गर्दा they will also, उहाँको स्पिरिट पनि हाई हुन्छ। अब हामीले we should always live with the attitude of gratitude. कसैले राम्रो काम गर्दैछ, हामी धन्यवादी पनि हुनुपर्छ। र फेरि पनि सबैलाई यसरी आइदिनु भयो, सुनिदिनु भयो, यो जुन चाहिँ प्रचार प्रसारको तपाईँ मिडिया मार्फत सबैलाई जनाइदिनुहोस्। यो एउटा गुड न्युज हो सिक्किमको लागि। सिक्किम मात्र होइन, वरिपरि बसोबासो गर्ने जस्तो कि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी, डुवर्स जति छ हाम्रो मान्छेहरू है, ती सबैको लागि पनि एउटा खुसीको खबरी हो। र त्यसले गर्दा सबैलाई बधाई दिँदै मेरो एक दुईवटा शब्द यहीँ राख्न चाहन्छु। Thank you so much.